हेलो एभ्रिवान, म चाहिँ सुजिना तामाङ फेरि पनि आइसकेको छ तपाईहरुको सामु सानो भ्लग लिएर। आउनुस् है, मेरो भ्लग सुरु गरौँ। हामी चाहिँ आज यसो प्लान पनि थिएन, एक्कासी बेलुका ड्युटी छुट्टी भएर सबैजनाको प्लान भयो कि कति भयो नि त घुम्न नहिँडेको पनि बाहिर, अनि जाऊँ न त आज भनेर हामी चाहिँ यो रिगाइला भन्ने ठाउँको सामा मलमा हामी चाहिँ घुम्न निस्केका छौँ है साथीहरू। यति धेरै जाम होइन, यति धेरै जाम होइन, 15 मिनटमा पुग्ने बाटोमा आधा घन्टा नै जाममा परियो। लास्टै जाम थियो के, बस्दा बस्दा कहिले पुगिला र भन्ने भइरहेको थियो होइन। 10 बजिसकेको थियो। फाइनल्ली गाइज हामी चाहिँ आइपुगेको छ श्यामा मलमा। यो मल चाहिँ एकदम ठुलो रहेछ हो। फर्स्ट टाइम गएको होइन, मलाई चाहिँ लास्ट मन पर्यो होइन। ए दिदीहरू नि हाम्रो ग्रुप चाहिँ दुईवटा थियो नि त, दुईवटा हुनाले अब छजनालाई एकै ट्याक्सीमा बस्न नमिल्ने रहेछ नि त, त्यही भएर अनि ती तिनजनाको ग्रुप गरेर बसेको थियौँ हामी चाहिँ दुईवटा ट्याक्सीमा भनौँ न। अनि हामी चाहिँ आइपुगिसकेको छ। अनि दिदीहरूको चाहिँ यता बहिनी पनि काम गर्नुहुन्छ क्या सामा मलभित्र, यता सलोन रहेछ यो भित्र, अनि सलोनमा काम गर्नुहुन्छ के साथी पनि। अनि ऊ पनि त्यहीँ काम गर्ने भएको अरे, अनि ऊ पनि त्यहीँ हामीलाई कुर्दै बसेको छ के ड्युटी सकेर। त्यो होस्, हामी चाहिँ कति दिनपछि रमाइलो गर्न हिँडेको अवस्था। अनि यहाँ चाहिँ यस्तो ड्रागन जस्तो सेपमा होइन एउटा ऊ रहेछ कि, अनि दिदीहरू चाहिँ ल नि त यहाँ पनि फोटो खिचिदिइहालौँ त भनेर दिदीहरू चाहिँ फोटो खिच्न लाग्नुभयो। अनि ऊ साथी पनि आउनुभयो, हाम्रो प्रवीणा दिदीको चाहिँ बहिनी हो क्या ऊ चाहिँ। अनि हामी सबैजना जम्का भेट भयो, त्यसपछि लाग्यौँ भित्र घुम्नतिर। अनि हामी चाहिँ यताबाट 6जना गएको थियौँ, अनि उता एकजना, भनेपछि हामी चाहिँ टोटल अहिले 7जना छ। सो कति भएको थियो नि त हामी घुम्न ननिस्केको, त्यही भएर हामी चाहिँ घुम्न निस्केको आज चाहिँ। अब अन्त जाउँ भने कहाँ जानु होइन, टाढा टाढा छ, त्यही नजिक अब साथी पनि थियो त्यहीँ, अनि बहिनी पनि थियो दिदीको बहिनी, अनि त्यहीँ जाउँ न त भनेर। यो चाहिँ लिफ्टबाटको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी देखेको छ हौ। तपाईँहरू नि नेपाल जान लाग्नु भएको छ, यस्तो सपिङहरू गर्न लाग्नको लागि यस्तो ठाउँहरू थाहा छैन भने चाहिँ यहाँ जान सक्नुहुन्छ। एकदम जे भन्यो त्यही पाइने होइन, तर एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ रहेछ होइन। मलाई चाहिँ एक्सपेन्सिभ लाग्यो होइन। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। अनि यता आएपछि चाहिँ हामी चाहिँ 2 फ्लोरमा आयो नि त, यो चाहिँ 2 फ्लोर रहेछ। अनि 2 फ्लोरमा आएपछि चाहिँ हामी फोटोहरू खिच्ने, टिकटक बनाउने, भिडियोहरू बनाउने गऱ्यो। अनि दिदीहरू सबैजना यहाँ सुट हुँदैछ होइन, भिडियो सुट हुँदैछ, कसैको कसैको टिकटकहरू बनाउँदैछ, कोही यता जुत्ता मिलाउँदै, म पनि यसो टिकटकहरू बनाएँ एक दुईवटा होइन। यहाँ चाहिँ यति राम्रो फुल रहेछ नि यतानिर, कति राम्रो फुलहरू रहेछ। अनि म फुल पनि थोरै क्लिक गरेँ। अनि हामी फेरि तल झऱ्यो नि टिकटकहरू बनाइसकेपछि माथि दिदीहरूको लागि, दिदीहरू चाहिँ घडी हेर्ने भन्दै हुनुहुन्छ नि त। अनि एउटा दिदी चाहिँ अब नेपाल जाने भन्नुभएको छ, अनि त्यही भएर दिदीको चाहिँ अलिअलि सपिङ गर्नु थियो। सपिङ त के भन्नु, घडीहरू हेर्ने, पर्फ्युमहरू हेर्ने भन्नुभएको थियो कि। सो त्यही हो गाइस, हामी सबैजना चाहिँ तल फर्स्ट फ्लोरमा घडीहरू हेर्न लाग्यौँ। हेर्नु न यहाँ लिफ्टबाट के यस्तो दामी भ्यू देखेको होइन नि, मस्जिदको भ्यू यस्तो कस्तो दामी देखेको क्या। अनि म चाहिँ अलिअलि भ्यू गर्दै, यो चाहिँ हाम्रो राम्री दिदी होइन। सुरुमा चाहिँ दिदीहरूले पर्फ्युम हेर्न लाग्नुभयो, पर्फ्युम हेर्नु हुँदैछ सबैजना। अनि मैले चाहिँ आज हिल लगाएको थिएँ नि त, यस्तो खुट्टा दुखेर डेन्जर भइरहेको थियो। अनि दिदीले चाहिँ हेर्नु न उहाँले नि सबैजनाले प्रायः हिल लाउनु भएको थियो, दुईजनाले चाहिँ सुज लाउनु भएको थियो। अनि उहाँहरूलाई चाहिँ केही भएन नि, मेरो चाहिँ यस्तो खुट्टा दुखेर मर्नु भएको थियो साथीहरू। अनि हामी चाहिँ यसो अलिअलि सामानहरू क्लिक गऱ्यौँ, हेऱ्यौँ होइन, के के यसो हेर्दै, तर खासै केही चाहिँ किनेन होइन, त्यही हो यसो हेर्दै के के रहेछ अनि पछि नेपाल जाँदा ठिक्क किन्न हुन्छ नि त भनेर के यसो हेर्दै हिँडेको क्या हामी चाहिँ। दिदीहरू चाहिँ पर्फ्युम हेर्दै हुनुहुन्छ। अनि दिदीहरू चाहिँ पर्फ्युम हेर्ने बेलामा चाहिँ हामी चाहिँ यता आएर अल्छी लाग्यो नि त, हाम्रो चाहिँ केही किन्नु थिएन अनि पैसा पनि थिएन कि, स्यालेरी पनि आएको थिएन। अनि आएको बेला यसो चस्मा हेरौँ न अन्त भनेर चस्मा हेरेको होइन साथीहरू, राम्रो राम्रो राम्रो। हामी त भाउ थाहा के अरे प्राइस थाहा भएर नै ढले के ढले, ढकलक के भन्छ भक्लक्कै ढले के ढले। आफूले कमाउने भएपछि त लास्टै लोभ लाग्दो रहेछ हौ साथी, तर त्यस्तो लोभी चाहिँ छैन म, आफूलाई मन परेको चाहिँ जति महँगो भए नि किनिन्छ होइन। अनि हामी चाहिँ चस्मा हेरेर यसो दिदीबहिनी यसो मिररमा होइन फोटो खिचे जस्तो के, हामीलाई चाहिँ उताबाट के एउटा नेपाली दाइ, खै नेपाली हो कि नेपाली बोल्नु भइरहेको थियो, कस्तो हेरेको हेरेको गर्नुभयो कि, अनि कस्तो लाज लागेर हामीलाई चाहिँ। अनि हेर्नु न म पनि एउटा चस्मा ट्राई गरेको कि, कस्तो फन्नी देखिरहेको छ नि मलाई। नकिने पनि यसो सोधिदिउँ न त भनेर सोधेको होइन, प्राइस त राम्रो राम्रो राम्रो, यति महँगो होइन, यति महँगो होइन, हाम्रो लागि चाहिँ महँगो लाग्यो है साथीहरू। अनि कति भने 48 KD रे क्या एउटा चस्माको होइन। त्यो नकिने पनि यसो हेरिदिएको बुझिदिएको क्या हामी चाहिँ। हेरिसकेपछि चाहिँ यता दिदीहरू घडी पसलमा जानुभयो नि, घडी हेर्दै हुनुहुन्छ। सो आज चाहिँ मैले यो नेल आर्ट गरेको, दिदीले नेल आर्ट गरिदिनु भएको मेरो हातमा चाहिँ होइन, कस्तो छ। दिदीहरू चाहिँ उता घडी पर्फ्युमहरू हेर्दै, हामी चाहिँ यता यसो डमीहरूतिर होइन, म चाहिँ अनि डमीसँग मजाक गर्दै अनि यता यसो सेल्सम्यान सेल्स गर्ल भनिदिएको कि म चाहिँ यसो रमाइलो होइन, के गरौँ के गरौँ भयो। हामी चाहिँ यताउता हेर्दै यसो बेडसिटहरू हेर्ने, यताउता हेर्दै दिदीबहिनीले होइन, मोटी दिदी नै हेर्नु सक्नुहुन्छ, उहाँ चाहिँ पुरा सेल्स गर्ल बन्ने भइरहेछ हामी दुइटाको लागि होइन, रमाइलो एउटा। अनि दिदीहरूले चाहिँ यहाँ पनि घडी राम्रो लागेन छ दिदीहरूलाई। अनि फेरि हामी चाहिँ अन्तै गयौँ घडी हेर्नको लागि। अनि घडी हेर्नको लागि माथि लिफ्टमा चढेको होइन, लिफ्ट के यो भर्याङ टाइपको के भन्छ यसलाई, दिदीको चाहिँ झन्नै हिल लगाएको थियो नि त आज सबैजनाले, धन्नै जुत्ता अड्केको के, कस्तो डर लागेर मलाई त होइन। यस्तोमा चढ्नु पनि एकदम नजान्नेलाई चाहिँ लास्टै गाह्रो हो, कुन बेला के भइन्छ होइन। मात्र यसो खुट्टा दुख्यो भनेको त यता दिदीको पनि खुट्टा दुखेर मोटी दिदीले सहायता गर्दै हुनुहुन्छ कि उहाँलाई चाहिँ। यता चाहिँ सिङ्गल है गाइज फाइनल्ली। अनि यहाँ चाहिँ दिदीहरू फेरि घडी हेर्न छिर्नु भयो होइन, दुईवटा पसलमा छिर्नु भयो, तर त्यहाँ चाहिँ मन पराउनु भएन उहाँहरूले। फाइनल्ली यहाँ चाहिँ मन पराउनु भएको छ। म पनि यसो पर्फ्युम हेरिदिएको क्या, फेरि पर्फ्युम ब्रान्डेड खालको देखाउनु न भनेको होइन, देखाउनु त भयो, ब्रान्डेड त ब्रान्डेड होइन, लास्टै ब्रान्डेड देखाउनु भएछ, धन्नै ढलेको के साथीहरू प्राइस सुनेर। अनि दिदीहरू चाहिँ फाइनली यो पसलमा चाहिँ दिदीहरूले वाच चाहिँ सेलेक्ट गर्नु भइसकेको छ होइन, मन पराउनु भइसकेको छ। अनि वाच किन्ने ठाउँबाट चाहिँ त्यो दाइले चाहिँ होइन, त्यो ब्रदरले चाहिँ एउटा गिफ्ट पनि दिनुभयो कि, त्यसलाई चाहिँ सेन्ट गिफ्ट दिनुभयो कि। अनि उहाँले चाहिँ हामीलाई यस्तो कार्ड पनि दिनुभएको छ, फेरि आउँदाखेरि पस्नु भनेर होइन, केही चाहिएमा सेन्टहरू घडीहरू चाहिएमा आउनु है भनेर। सो त्यही हो गाइस, हामी चाहिँ फाइनल्ली सबै भइसकेको छ, भिडियो बनाउने, फोटोहरू खिच्ने, अनि यसो वाचहरू सबै किनिसकेपछि चाहिँ हामी अब रुममा जानुपर्ने हुन्छ। रात भइसकेको छ नि त, 11:30 भइसकेको थियो। अनि सो त्यही भएर हामी चाहिँ अब निस्किएको साथीहरू। अनि सबैजनालाई भोक लागेको थियो नि त, ड्युटीबाट सिधै हामी रेडी भएर यता घुम्न आएको थियो नि त, त्यही भएर भोक लागिरहेको थियो सबैजनालाई। अनि हामी चाहिँ यहाँ सानो एउटा होटल रहेछ, त्यसमा गएर रोल अर्डर गरेँ। अनि सबैजनालाई रोल अर्डर गरिसकेपछि चाहिँ के गरेर बस्नु है, अल्छी अल्छी लाग्छ नि त उभिएर भएन। अनि खुट्टा नि यस्तो गलिरहेको थियो मेरो चाहिँ, लास्ट दुखेको थियो है अरूको भन्दा नि। अनि जाने पल्टेर हिल लाएर हिँडिदिएको होइन, यस्तो औँलाहरू दुखेर, खुट्टाको औँलाहरू दुखेर गाह्रो भइरहेको थियो नि त। अनि हामी चाहिँ एकछिन त्यहाँनिर रेस्ट गऱ्यौँ। दिदीहरू चाहिँ होटेलको बाहिर बस्नुभयो क्या, अनि हामी पनि बस्न छोडेर हेर्नु नि दिदी बहिनीको चटक फेरि खुट्टा गले पनि। फाइनल्ली म पनि एकछिन बसेँ त्यहाँ होइन। अनि बस्ने ठाउँ त थिएन, तैपनि त्यहाँ सिँढीमा बसेँ सबैजना दिदीहरूसँग। अनि गफ गर्दै रोल कुर्दै, अनि खानेकुरा भन्ने बित्तिकै त आउँदैन नि त अर्डर गर्ने बित्तिकै। अनि कति मिठो हावा चलिरहेको थियो कि। फाइनल्ली गाइज रोल चाहिँ पाइसकेको छ हातमा होइन। अब हामीले खानुपर्ने हुन्छ, लास्ट भोक लागिरहेको छ कि। अनि फाइनल्ली हामीले चाहिँ खायौँ है गाइज, खाएँ ल भन्ने कि। अनि रोल चाहिँ लास्टै मिठो थियो कि, सानो भए पनि होइन, प्राइस चाहिँ 300 फिर्छ क्या सानो रोललाई पनि होइन, तर मिठो थियो। चिकन भएर होला अलिकति महँगो भएको होइन। दिदीबहिनी अनि सबैजना बाटोमा उभिँदै खाएँ होइन। अब कहाँ गएर खानु, अब बस्ने ठाउँ छैन। अनि उभिँदै ट्याक्सी कुर्दै अनि हामी चाहिँ खाएँ। अनि एकछिन ट्याक्सी कुरेपछि चाहिँ ट्याक्सी आइसकेको छ फाइनल्ली होइन। अनि हाम्रो प्यारी दिदीले चाहिँ अनि कि तिमीहरूलाई नि केही यसो केही सपिङ गर्नु छ भने भोलि पर्सि नेपाल जाने बेला यतातिर आऊ, कति धेरै मलहरू छ वरिपरि, एउटामा पाएन भने अर्कोमा नि पाइन्छ, कति धेरै मलहरू छ भन्दै अनि हामी चाहिँ ट्याक्सी कुर्दै साथीहरू फाइनल्ली ट्याक्सी आइसकेको छ। अनि अब सबैजना एउटै ट्याक्सीमा त अटिन्न नि त। अनि फाइनल्ली दिदीहरूलाई चाहिँ अर्को सुरुमा ट्याक्सीमा पठाएँ, अनि जानुभयो दिदीहरू चाहिँ। हामी फेरि अनि अर्को ट्याक्सीमा हामी चाहिँ लाग्यौँ। पहिला सुरुको ट्याक्सीमा चाहिँ 3जना दिदीहरू जानुभयो, अनि त्यसपछि पछिको ट्याक्सीमा चाहिँ हामी 4जना भएर अकोमोडेसनमा लाग्यो साथीहरू हामी। सो यही हो गाइज, आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो होइन, कृपया केही प्रतिक्रिया दिनुहोला होइन। हामी चढ्ने ट्याक्सीमा चाहिँ कस्तो चुरोट खाएको रहेछ कि ड्राइभरले होला नि, यस्तो डेन्जर गनाइरहेको थियो भित्र छिर्ने बित्तिकै होइन। उसै त मेरो टाउको दुख्छ कस्तरी, केही छैन अब के गर्नु त होइन, चढिहालिसक्यो। अनि कस्तो मिठो हावा चलेको थियो, अनि दिदीहरूलाई चाहिँ टाउको दुख्छ भनेर हामीले चाहिँ झ्याल खोलेको थियो नि त, यस्तो मिठो हावा चलेको थियो। जे होस् गाइज, हावा खाँदै हामी चाहिँ रुमतिर लाग्यौँ है। फाइनल्ली गाइज हामी चाहिँ अकोमोडेसनमा पुगिसकेको छ। सो अब बिस्तारै जानु पऱ्यो नि त, दिदीहरू सुतिरहनु भएको छ। दिदीहरू भन्दा नि एकजना साथी र एकजना दिदी चाहिँ जानुभएको थिएन नि त हामीसँग, उहाँहरू चाहिँ 12 बजे त सुतिसक्नु भएको हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ बिस्तारै रुममा गएर जानुपर्ने हुन्छ नि, फेरि आवाज आयो भने रिसाउनुहुन्छ। सो हाम्रो चाहिँ हेर्नु न रुमको हालत राम्रो राम्रो यस्तो बिजोग गरेर गएको छौँ नि हामी। अनि यो चाहिँ मेरो रुमको कमेडी दिदी है, लास्टै हँसाउनुहुन्छ कि दिदीले चाहिँ। अनि मेरो चाहिँ लास्ट जुत्ताले खुट्टा दुखेको थियो नि त, अनि मेरो चाहिँ हेर्नु न खुट्टामा डामै बसेछ कस्तो डेन्जर। दिदीहरूले चाहिँ कस्तो कम्फोर्टेबल देखिरहेको छ तिम्रो जुत्ता, कसरी खुट्टा दुख्यो हौ तिम्रो, हाम्रो हेर न झन्, हाम्रो लाएर हेर न कस्तो छ झन्, कस्तो गाह्रो छ हाम्रो भन्नुभएको थियो क्या। अनि के गर्नु, मेरो यस्तो खुट्टा दुखेको थियो नि। अनि त्यसपछि चाहिँ हामी सबैजना सामानहरू यताउता मिलाएर, मिलाउनु त के मिलाउनु, भोलि छुट्टी थियो नि त भोलिपल्ट, अनि नमिलाइकन यताउता सारेर अनि लुगाहरू ड्रेसेस चेन्ज गरेर हामी चाहिँ, हामी भन्नाले नि मेरो चाहिँ लुगा धुनु थियो, म चाहिँ लुगा धुनुपर्ने हुन्छ। अब 12 बजे पनि जागर चलाएर लुगा धुने, भोलि बिहान त मस्त सुत्नुपर्छ भनेर कि साथीहरू, म चाहिँ लुगा धुन लागेको है अब चाहिँ। सो यही हो गाइस, यसरी नै हाम्रो चाहिँ यो ड्युटी सकेपछिको टाइम चाहिँ यसरी नै बित्यो होइन। घुमेर आइयो, बेलुका लुगा धोइयो, दिदीले अनि चाउचाउ पकाउनु भएको थियो, चाउचाउ खाइयो अनि फ्रेस भइयो। यसो मुखसुख धोएर ब्रस गरेर फ्रेस भइयो। अनि सो त्यही हो, यसरी नै आजको भ्लग चाहिँ मेरो यस्तो नै भयो होइन। कस्तो लाग्यो हजुरहरूलाई? कृपया मन परेमा होइन लाइक, कमेन्ट अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो साथीहरू, आजको भ्लग चाहिँ यस्तो नै भयो। सबैले माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, good night everyone, take care all of you. खास गरी बाहिर देशमा हुनुहुनेहरू सबैजना आफ्नो ख्याल राख्नु होला। Bye bye.